गएको वर्ष सरकारले जे जे गर्छु भनेर सङ्कल्प गर्यो, आश्वासन दियो, त्यसको आलोकमा यो वर्षभरि के कस्ता कार्यक्रमहरू सम्पन्न भए भन्ने सन्दर्भमा सरकारले गरेको समीक्षा करिब करिब 25 मिनट लगातार राष्ट्रपतिजीले यसको बारेमा समीक्षा गर्नुभयो। समीक्षा गर्दै गर्दा कहीँ पनि आत्मालोचना छैन, आत्मश्लाघा छ, आत्मप्रशंसा छ र जनताले यो वर्ष यति धेरै सरकारको उपलब्धिबाट आनन्दित भएका छन् भन्ने बारेमा यति ठुलो भ्रम छ। जनता निराश भएको भन्ने कुराको कहीँ भय कहीँ पनि छैन, भ्रम छ, भय छैन, अहङ्कार छ, आत्मप्रशंसा छ, आत्मश्लाघा छ, आत्मसमीक्षा कहीँ पनि छैन। यसको अर्थ सरकारको दाबी हो, यो वर्ष अर्थात् चलिरहेको आर्थिक वर्षमा नेपाली जनताले राम राज्य देखिसके। राम राज्य देखिसकेपछि आगामी वर्ष योभन्दा राम्रो हुने भनेको रामले पनि नदेखेको राज्य अब आगामी वर्ष सरकारले हामीलाई देखाउँछु भन्ने ढङ्गबाट आश्वासन लिएर आएको छ। यो वर्ष मैले यो कामहरू गरेँ, तर यो क्षेत्रहरूमा मैले काम गर्न सकिनँ भन्ने ठाउँमा जम्मा एक ठाउँमा, त्यो पनि पुँजीगत खर्च मैले भनेको जस्तो खर्च गर्न सकिनँ, राष्ट्रिय गौरवको आयोजना समयमा सम्पन्न हुन सकेन भन्ने बाहेक कुनै पनि ठाउँमा एउटा पनि त्रुटि नभएको, कमजोरी नभएको, समीक्षा गर्नुपर्ने सच्याउने कुरा एउटा पनि छैन भन्ने प्रस्तावनामा टेकेर नीति तथा कार्यक्रम प्रारम्भ भइसके पछाडि यसले सही दिशामा डोराउन सक्दै सक्दैन। त्यसैले जुन खालको यति लामो नीति कार्यक्रमको वाचन गरिएको छ, यसको कहीँ पनि टेक्ने आधार भेटिन्न। एकातिर सरकारले जहाँ जहाँ ठुलो उपलब्धि भएको छ, ठुलो उपलब्धि भएको ठाउँमा मेरो सरकारले गर्यो भनेर दाबी गरेको छ, कहीँ पनि सरकारले योभन्दा अगाडिको सरकारले गरेको कामहरू सम्झेको छैन। हामीले सङ्घीयताको बारेमा यो वर्ष यति धेरै फितलो वर्ष रह्यो, तर कहीँ पनि सङ्घीयताको कानुनमा कमजोरी कहाँ भयो, म के सुधार्छु सरकार भन्दैन। सङ्घीयताको एउटा उदाहरण मात्र हो, यस्ता प्रत्येक क्षेत्रमा हामी हेर्न सक्छौँ। विषयगत रूपमा मैले ध्यानपूर्वक सबै कुराहरू सुने, सबै कुराहरू टिपोट गर्दै गर्दा मैले बिचमा गएर टिपोट गर्न पनि छाडेँ, किनकि म अघिल्लो वर्षको नीति कार्यक्रम सँगै राखेर यो वर्षको नीति कार्यक्रम हेर्दै गर्दा अघिल्लो वर्ष उदाहरणको लागि म कृषिको बाली लगाउनुभन्दा पहिला न्यूनतम समर्थन मूल्यको घोषणा गर्छु यो सरकारले अहिले भन्यो। योभन्दा अघिल्लो वर्ष भनेको कुरा किन पुरा गर्न सकेन? योभन्दा अघिल्लो वर्ष भनेको कुरा यो वर्ष त्यही कुरा दोहोऱ्याउँदै गर्दा म नयाँ के कुरा गर्छु जसले गर्दा अघिल्लो वर्ष नभएको कुरा म यो वर्ष प्राप्त गर्छु। यस्तो प्रत्येक सेक्टरमा हामी उदाहरण हेर्न सक्छौँ। अझ पछाडि पछाडि गइसकेपछि त सरकारले यो 5 वर्षको कुरा गरेको हो कि 1 वर्षको कुरा गरेको हामी यसको मेसो पाउन सक्दैनौँ। 5 वर्षभित्रमा 5 लाख रोजगारी सृजना गर्छु भनेको सरकारले गएको वर्ष मैले कति रोजगारी सृजना गरेँ यो भन्दैन। तर पहिलोपटक सरकार नीति तथा कार्यक्रममा म सामाजिक सुरक्षाको भत्ता बढाउँछु भनेर भन्छ। यसले पनि सरकार यो बेलामा निराश भएको नागरिकहरूलाई सामाजिक सुरक्षाको भत्ता बढाएको लोभबाट म आकर्षित गर्न सक्दछु भन्ने कुरालाई उसले बुझेको छ। तर मैले गल्ती कमजोरी गरेँ भन्ने कुरा ठाउँमा त्यस कारणले गर्दाखेरि प्रारम्भिक रूपमा नीति तथा कार्यक्रम सुनिसके पछाडि यसको गहिरो विश्लेषण पनि गर्नु पर्दैन भन्ने लाग्छ मलाई। यो सरसर्ती सुन्दै गर्दा यसमा नयाँ कुरा त केही छँदै छैन, यसमा यो पुरानो कुराको निरन्तरता रह्यो। सबैभन्दा ठुलो कुरा भनेको गएको वर्षको जुन जुन नीति सरकारले अवलम्बन गर्यो त्यसबाट कुन कुन क्षेत्रमा सफलता प्राप्त भयो जसको म निरन्तरता दिन्छु, कुन क्षेत्रमा सरकारले अवलम्बन गरेको नीतिबाट अपेक्षित कार्यक्रमहरू अपेक्षित परिणाम आएन, कहीँ त्यसको आत्मालोचना छैन। कार्यक्रमका सन्दर्भमा पनि हिजो गरेका कार्यक्रम, नयाँ गरिने कार्यक्रम सबैलाई एक ठाउँमा मिसमास गरिएको छ, नयाँ नाराहरू राखिएको छ, त्यो नाराहरूको आधार के हो केही पनि छैन। गएको वर्ष 10% को नजिक नजिक आर्थिक वृद्धि गर्छु भनेको ठाउँमा यो वर्ष जहाँ हाम्रो आर्थिक वृद्धि खुम्चिएको छ, राजस्वको परिचालन सङ्कलन जसरी खुम्चिएको छ, कुनै कुराको बारेमा समीक्षा छैन। अब आउने वर्ष करिब करिब दोहोरो अङ्कको आर्थिक वृद्धिको सरकारले म ल्याउँछु भनेर भनेको छ, यसको आधार के हो केही पनि छैन। त्यसैले यो झुटको पुलिन्दा भयो, अहङ्कारको पुलिन्दा भयो, भ्रमको पुलिन्दा भयो, आश्वासनको पुलिन्दा भयो, यो खोक्रो छ। खोक्रो सरकारले बनाएको खोक्रो नीति र आधारहीन कार्यक्रमले हामीलाई कहीँ पनि पुर्याउँदैन। गएको वर्ष निराश रह्यो, बडो दुःखका साथ भन्नुपर्छ, गएको वर्ष निराश बनाएको सरकारले मेरो गल्ती र कमजोरी स्वीकार गरेर यो वर्ष केही भए पनि आशाको सञ्चार गर्छ भनेको ठाउँमा अब बजेट हेर्न बाँकी छ, तर नीति र कार्यक्रमबाटै सरकारले हामीलाई निराश बनाएको छ। नीति र कार्यक्रमबाटै सरकारले सही ढङ्गले यो वर्ष अगाडि लिएर जाने सङ्केत देखाएको छ।